बच्चा पेटमा छँदा मुटु रोग लाग्छ, जन्मिँदा त्यो मुटु रोग लिएर जन्मिन्छ। यसको मतलब बच्चा पेटमा छँदा आमाको गर्भावस्थामा नै बच्चालाई मुटु रोग लागिसकेको हुन्छ भित्र। अब यसको कारण त यसलाई कन्जिनाइटल भन्छ, जन्मेपछि देखिन्छ। अब गर्भावस्थामा पनि भिडियो एक्सरेबाट, अल्ट्रासाउन्डबाट हेर्ने हुन्छ, त्यसमा पनि देखिन्छ। र जन्मेपछि अब हामीहरू पिडियाट्रिसियन, हामी बच्चाको डक्टरहरूले जन्मेपछि हामीहरूले बढी उ गरेर हामीहरूले पत्ता लगाउने हो। त्यो आमाको पेटबाट नै भएर आउँछ, त्यो जसलाई कन्जिनाइटल हार्ट डिजिज भन्छ। गर्भावस्थामा भएको जन्मेपछि हामीहरूले पत्ता लगाएको त्यो हुन्छ, त्यो त उ नै हुन्छ। अब त्यो आमा मुटुको रोगी छ र बच्चालाई त्यो सर्यो भन्ने हुँदैन त्यस्तो, र त्यो डिफेक्ट नै हुन्छ मुटुको। गर्भावस्थामा बच्चालाई हरेक कुराहरू, बच्चाको वृद्धि हुँदा, उसमा पाठ्यघरमा बच्चाको वृद्धि हुँदा डिफेक्टहरू हुन्छ, मुटु मात्र होइन अरू अरू अङ्गमा पनि, जस्तै किडनीमा डिफेक्ट, किडनी नै नहुन सक्छ, एउटा किडनी, दुइटै किडनी नहुन सक्छ, मृगौलामा डिफेक्ट आउन सक्छ, कलेजोमा आउन सक्छ, त्यस्तै मुटुमा पनि डिफेक्ट आउँछ र त्यो नै हो, त्यो हो। अनि अर्को कुरा, बच्चा पेटमा छँदा आमाले केही कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ, जस्तै तपाईँको ड्रिङ्क्सहरू भयो, बच्चा पेटमा छँदा आमाले त्यो अवस्थामा त्यो 9 महिना लिने गरिराखेको आमाले पनि त्यो 9 महिना ड्रिङ्क्सहरू नलिँदा राम्रो हुन्छ। त्यो कारणले पनि बच्चामा मुटुमा असर हुन सक्छ। अर्को कुरा स्मोकिङको कुरा छ, सुर्तीजन्य वस्तु अथवा चुरोट बिडीहरू नखाइदिए त्यो राम्रो, किनभने त्यसको असर बच्चाहरूलाई देखिन्छ, त्यसमा मुटुमा पनि त्यो असर गर्न सक्छ। निदान अब सबभन्दा पहिले बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि बच्चाको इको भन्छ, मुटुको भिडियो एक्सरे गर्ने। अब धेरै रोगहरू छ मुटुभित्रको, कन्जिनाइटल रोगहरू भन्छ, त्यसमा कुन रोग मुटुको कुन ठाउँमा लागिरहेछ त्यो कुरा भिडियो एक्सरे गर्ने। भिडियो एक्सरे गरेर हामीलाई भिडियो एक्सरे गर्ने डाक्टर साहबहरूले त्यो पुरा विवरण लेखेर दिनुहुन्छ। अनि त्यो अनुसार हामीले औषधि गरेर सन्चो हुने किसिम खालको रोग हो कि अथवा अपरेसन नै गर्नुपर्ने हो, त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। यदि तत्कालै अपरेसन गर्नु छ भने पनि हामी अपरेसन गर्ने डाक्टर साहबको उसमा हामीहरूले रिफर गर्छौँ। कार्डियो थोरेसिक सर्जन डाक्टर साहबहरू हुनुहुन्छ, हामीले त्यता रिफर गर्ने हो। र यदि केही समयको लागि औषधि दिएर हेरेर र हामीहरूले फलोअपमा बोलाइराखेर त्यसरी हामीहरूले हेर्दै हेर्दै जाने, यदि सम्भव देखिएन भने हामीले गएर फेरि डाक्टर साहबलाई नै पठाउनु पर्ने हुन्छ। अब त्यो विभिन्न रोगहरू छ, कुन रोग हो, मुटुको कुन ठाउँमा छ र त्यो कुन रोग हो पहिला त्यो नै पत्ता लगाउनु पर्ने हुन्छ। त्यो अनुसार त्यसको निदान औषधिदेखि हुने हो कि अथवा अपरेसन नै हुने हो भन्ने कुरा रोगको ऊ हेरेर मात्र थाहा हुन्छ।